अंग्रेजी तिथिमिति अनुसार अब 2026 सुरु हुँदैछ र धेरैजनाको जिज्ञासा छ अब 2025 जस्तो भयो अब 2026 चाहिँ हाम्रो राम्रो रहे हुन्थ्यो, शुभ रहे हुन्थ्यो भन्ने कुरा चाहिँ धेरैजनाले जान्न खोज्नु भएको छ। त्यसै अनुरूप नै यो भिडियो विशेष गरेर 2026 मा मेष राशि हुनेहरूका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू, के कस्ता रोगहरू रहनेछन्, मैले सटिक रूपमा हजुरलाई सम्पूर्ण विधिको बारेमा जानकारी दिँदैछु। भविष्यवाणी सहित हजुरका लागि बेस्ट उपायहरू के के रहन सक्छन्, हजुरका लागि समय कस्तो रहन सक्छ, हजुरले के के कुरामा ध्यान दिनुपर्छ, यो भिडियो भन्यो भने मेष राशिका लागि एकदमै राम्रो रहनेछ। त्यही भएर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नका लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र हजुरले अझै धेरै कुराहरू आफ्नो पर्सनल रूपमा अझै धेरै कुराहरू जान्न चाहनुहुन्छ भने त मैले यहाँनिर वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु। हजुरहरू सिधा वाट्सएप र भाइबरमा म्यासेज गरेर हजुरहरू मसँग चिना कुण्डली विश्लेषणका लागि सिधा जोडिन सक्नुहुनेछ। त्यो अवसर हजुरले जहिले पनि पाइराख्नु भएको छ। अब मेष राशिको कुरा गर्नुहुन्छ 2026 मा भने एकदमै जटिलताको अवस्थामा मेष राशि गुज्रिरहेको छ। 2026 नै हो 2082, त्यसमा हजुरलाई थाहा नै छ। अब अहिले 2082 नै हजुरको 2026 चल्ने हो, हैन? त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ अब हजुरहरूको 2026 कस्तो रहन्छ भन्ने कुरामा चाहिँ मैले के भन्न चाहन्छु त भन्दा अब हजुरहरू साढे सातीबाट त ग्रसित हुनुहुन्छ मेष राशिका व्यक्तिहरू। पहिला सुरुमा अझै पनि हामीले के बुझेनौँ भन्दाखेरिमा चाहिँ साढे साती भनेको के हो त भन्ने कुरा नै हामीले बुझिरहेका छैनौँ, किनकि मेष राशिका जातकहरूलाई अहिले साढे साती छ। साढे सातीको अर्थ भनेको के हो त भन्दा शनिको अशुभ प्रभाव हो, हैन? साढे साती भनेको एउटा शास्तिको समय हो भनेर पनि बुझौँ, हैन? जब शनि अशुभ हुन्छ, शनि त न्याय र कर्मको देवता हो, हैन? न्याय र कर्मको देवता हो। जस्तै एउटा गाई हजुरले घरमा पाल्नु भएछ, दुध दिने गाई हो त्यो, घिउ पनि खाइरहनु भएको थियो, दुध पनि खाइरहनु भएको थियो, दही पनि खाइराख्नु भएको थियो, लात्तले हान्यो, के भयो? दुध पनि खान पाउनु भएन, दही पनि खानु पाउनु भएन, तर गाई त गाई त छ नि त हजुरको। यस्तै हो, हजुरको पनि शनि चलेको बेलामा सम्पत्ति हुन्छन्, गाडी हुन्छ, घर हुन्छ, जग्गा जमिन हुन्छ, तर त्यसको रस हुँदैन कि, त्यसको आनन्द हुँदैन। हजुरको श्रीमती त हुनुहुन्छ, तर अब रिसाएर ए जतिखेर पनि कराउने श्रीमती भएपछि के लाग्छ र? श्रीमान हुनुहुन्छ, जतिखेर पनि रक्सी ए अनि अनेक कुराहरू ग्रहण गर्ने, नचाहिने कुराहरू बोल्ने, रिसाउने, अब के लाग्छ र? कुनै समस्या है, सबैलाई भने होइन नि, फेरि मेष राशिको सबैले गलत गर्नुहुन्छ भने होइन, देवता जस्ता मेरा भगवानहरूलाई मैले त्यस्तो भन्दिनँ, तर त्यस्तो के जे चिज गाडी छ बिग्रेको बिग्री गर्छ, फोन छ बिग्रेको बिग्री गर्छ, कोहीले टोयलेटको साइफनमा फोन खस्या छ, कोहीले डिस्प्ले उड्या छ, कोहीले चार्जरको प्रब्लम छ, कोहीले के को प्रब्लम छ, प्रेम छ गतिलो छैन, आज बोल्छ भोलि स्विच अफ गर्छ, पर्सि कराउँछ, निकर्सी झगडा गर्छ, काने गर्सी अनि यसो गर्छ उसो गर्छ, एकदमै तनाव के नभएर भन्दा पनि भएका चिजले तनाव दिनु नै साढे सातीमा हुन्छ साथीहरू। अब साढे सातीको समय भनेको यस्तै हो, झुटो आरोप लाग्ने, अब गल्ती गरेको छैन। सानामा हामीले ग्यास छोड्दाखेरिमा, स्कुलमा पढ्दाखेरिमा ग्यास छोड्ने बेलामा यसरी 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 बताउँदै जाँदाखेरिमा चाहिँ जो पनि पर्न सक्थ्यो नि त, जो पर्यो उसले उसैले ग्यास छोडेको भन्ने हुन्थ्यो। त्यस्तै के ग्यास छोड्छ एउटाले, पर्छ अर्को, त्यस्तै गल्ती गर्छन् अरूले, तर फस्नुपर्छ आफूको जसलाई साढे साती लागेको छ। त्यही भएर मेष राशिको मैले सबै कुराहरू बताएँ, किनकि हजुरलाई सङ्कटको समय छ, सङ्कटको बादल हजुरका लागि मडराइरहेको छ। यस्तो अवस्थामा के गर्ने त? अब सङ्कट आयो होइन, नराम्रो, गुरुदेवले फेरि मेष राशिले नराम्रो मात्रै भन्नुभयो भन्ने कुरा नगर्नुहोस्, किनकि मेरो उद्देश्य भनेको हजुर बच्नुहोस् भन्ने हो। यस्तो बेलामा हजुरले जस्तो काम गर्नुभएको छ त्यसैमा काम गरिराख्ने, धेरै अपेक्षा नगर्ने, के कमाउने बेलाहरू आउँछन्, अहिले नै कमाउनुपर्छ, अहिले नै म मालामाल बन्नुपर्छ, अहिले नै करोडपति बन्नुपर्छ, अहिले नै मैले मनको चाहना पुरा गर्नुपर्छ भनेर हजुर लाग्नुभयो भने, जस्तै एउटा खाडलमा परेको मान्छे, अब उदाहरणको लागि हजुर एउटा खाडलमा पर्नुभयो, हिलोमा पर्नुभयो, हजुरले अब त्यहाँनिर दिमाग लगाउनु भएन, ध्यानसित गुहार माग्नु भएन, कसैसित केही भन्नु भएन, हजुर त्यहाँ उफ्रेको उफ्रै गर्नुभयो, बुरुक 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 आफै एक्लै प्रयास गर्दै जानुभयो भने जति धेरै उफ्रिनुहुन्छ त्यति धेरै हिलोमा गर्नुहुन्छ। अहिलेको परिस्थिति पनि त्यही हो हजुरको, जति राम्रो बन्छु भन्नुहोस् त्यति नराम्रो बनिन्छ, जति धेरै कमाउँछु भन्नुहोस् त्यति धेरै नराम्रो कम हुन्छ।
पैसा कसैलाई दिएर ब्याज खान्छु भन्नुहोस्, साउजो डुब्छ। कसैलाई माया गरेर विवाह गर्छु भन्नुहोस्, विवाह जो नहोला, माया नै नपाउनु होला, हैन? कसैलाई माथि बढाउँछु, ठुलो मान्छे बनाउँछु, भोलि आने हेर्ला भन्नुहोस्, त्यसले नहेर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ जे सोच्नुहुन्छ, जे गर्नुहुन्छ, यो समयमा उल्टो रिजल्ट आउँछ। त्यही भएर हजुरहरू सावधानी रहनुहोस्। विशेष गरेर हजुरले शनिको उपाय गर्नुहोस्। शनिको उपाय हैन, सातमुखी रुद्राक्ष हजुरले धारण गर्दा हुन्छ। मैले सातमुखी रुद्राक्ष दिइरहेको छु, जपेर सम्पूर्ण कर्म गरेर मैले उपलब्ध गरिरहेको छु। हजुरलाई चाहिन्छ भने यहाँनिर नम्बर छ। मेष राशिले तीनमुखी लगाउँदा पनि हुन्छ, सातमुखी रुद्राक्ष लगाउँदा पनि हुन्छ। तीनमुखी चाहियो, सातमुखी चाहियो भने यहाँनिर वाट्सएपमा नम्बर छ, म्यासेज गर्नुहोस्, हजुरलाई उपलब्ध हुन्छ। ओरिजिनल चिज विधि पुर्याएर, पैसा त थोरै धेरै आफूले सकेको लागेको चिज लिनु पर्यो, त्यो मेरो बाध्यता छ। अब हजुरहरूले आफ्नो राशि स्वामीलाई पनि हेर्नुहोस् के, दैनिक रूपमा हामी के गर्छौँ त भन्दा ग्रह बिग्रिसकेपछि बल्ल नि झन्टाङ झुन्डुङ कामहरू ए के के न के के पूजा गरेर हुन्छ कि के, त्यो होइन। सूर्यबाट आफ्नो एउटा नियम बनाउनुहोस् न। मेष राशिको स्वामी मङ्गल हो, कमसेकम पनि मङ्गलबार त बार्नुहोस्। मङ्गलबार भनेको हनुमानजी, हजुरको इष्टदेव हनुमानजी हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, हनुमानजीको हनुमान चालिसाहरू पढ्नुहोस्, होइन? मङ्गल ग्रहसँग सम्बन्धित कार्यहरू हजुरले गर्नुहोस्, राम्रो हुन्छ त। अनि हजुरले मङ्गलबारको दिन लसुन प्याज माछा मासु नखाएर एक दिन बार्दा के फरक पर्छ? हनुमानजीको उपासना गर्दा के फरक पर्छ? हप्तामा एक दिन हनुमानको मन्दिरमा जाँदा के फरक पर्छ? हप्तामा एक दिन कसैलाई केही दान गर्दा के फरक पर्छ? त्यही भएर राम्रा कार्यका लागि हजुरले ध्यान दिनुहोस्। र म अनुरोध गर्न चाहन्छु, धेरै अपेक्षा राख्ने, म मालामाल बन्छु, म करोडपति बन्छु भनेर 2026 मा यदि हजुर अगाडि बढ्नुभयो भने एकदमै गाह्रो हुन्छ। अब स्वास्थ्यको कुरा गर्यो भने एकदमै शारीरिक मानसिक पीडा हजुरका लागि रहन्छ। ऋणको कुरा गर्यो भने ऋण धनहरू हजुरको चलिरहनेछ, शत्रुहरू एकदमै बढ्नेछन् यो समयमा। विदेशको यात्रा हुनेछ तर कठिन तरिकाले हुनेछ, त्यही भएर विधि गर्नुहोला। प्रेम हजुरका लागि राम्रो छैन। विवाह वैवाहिक जीवनका योगहरू चाहिँ हजुरका लागि कलह पर्दा नै रहनेछन्। लाभ र हानिको विषयमा कुरा गर्यो भने लाभभन्दा धेरै हानि हुने अवस्था 2026 सालमा हजुरका लागि बनेको छ। मोटामोटी रूपमा हजुरका लागि यही नै हो भविष्यवाणी। अब यसैलाई लम्बाएर चलाएर यता बनाएर उता बनाएर यसो गरेर उसो गरेर केही फाइदा छैन, धेरै कुराहरू गरेर पनि। मुख्य भनेको अब हजुरले के गर्ने भन्दा शनिको उपाय गर्ने, राशि स्वामीको उपाय गर्ने, हप्तामा एक दिन कुनै दिन गुरुदेवको सल्लाह लिएर व्रत बस्ने, रुद्राक्ष जरुर धारण गर्ने, रुद्राक्ष अथवा रत्नहरू गुरुदेवसँग सल्लाह लिएर ग्रहका केही रत्नहरू हजुरले धारण गर्न सक्नुहुनेछ। त्यो गर्नुभयो भने हजुरको लाइफ अझै राम्रो हुनेछ। सुनमा सुगन्ध, लाभमा लाभान्वित र जीवन अझै सुन्दर रहनेछ। नत्र भने मासु मासु भ्याउँतो हुनुहुनेछ र जीवनमा धेरै दुःख पाउनुहुनेछ। 2026 हजुरका लागि राम्रो बनोस्, यही नै शुभकामना दिँदै म बिदा हुन्छु। जय भोलेनाथ।